हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई भिडियोमा। आज हामी घोराहीदेखि इन्डियाको गोरखपुरसम्मका यात्राको क्रममा भएका विभिन्न रोचक दृश्यहरू यस भिडियोमा तपाईहरुसम्म प्रस्तुत गर्नेछौँ। विशेष गरी घरपालुवा जनावर कुकुरको लागि आवश्यक पर्ने विभिन्न किसिमका सामग्रीहरूको सहज उपलब्धता होस् भन्नेको लागि घोराही पेट सपबाट विभिन्न कुराहरू सजिलै बिक्री वितरण गर्न सकियोस् भन्ने विभिन्न सामग्रीहरूको सहज उपलब्धताको लागि काठमाडौँबाट नै सामग्रीहरू लिने गरिन्थ्यो र ती सामग्रीहरू केही महँगो हुने र ग्राहकहरूको आवश्यकतालाई मध्यनजर गर्दै यी सामग्रीहरू किन महँगो पर्छ, योभन्दा इन्डियामा कतिको फरक छ भन्ने बारेमा केही सामान्य जानकारी लिनको लागि आज हामी इन्डियाको गोरखपुरसम्म जाने क्रममा छौँ। अहिले हामी भालुवाङको पुलसम्म आइपुगेका छौँ। यसै क्रममा आज हामी हाम्रो योजना अनुसार चनौटा गरुसिंगे हुँदै तौलीहवादेखि भैरवासम्म हुनेछ। अहिले ठिक दिउँसोको 1 बज्न थालिसकेको छ। अहिले हामी धानखोला क्रस गरिसकेका छौँ साथीहरू, देख्न सक्नुहुन्छ भिडियोमा। बाटोको अवस्था एकदमै खतमै भन्न सकिन्छ, किनभने चाहिँ बाटो धेरै नै खाल्टाखुल्टी परेको र जताततै जताततै धुलो नै धुलो हुँदै हामीहरू धुलै खाँदै भनौँ हामी धानखोलाको उपरखाबरको बाटो हुँदै अहिले लागिरहेका छौँ।
भित्रमै आइरहेको। हजुर, बस्तामा हालेछ खस्छ फेरि होइन, सजिलो खस्छ नि फेरि, गाह्रोसँग खस्छ।
कोही भिडभाड बाटो त कोही खाली बाटो हुँदै अहिले हामी चन्द्रौडा आइपुगेका छौँ। साथीहरू, यहाँबाट पनि हामी सजिलै कृष्णनगर पनि पुग्न सक्छौँ, तर कृष्णनगरदेखि हामी त्यहाँ धेरै ठुलो बजार नभएको कारणले गर्दा पेट सम्बन्धीका आइटमहरू अथवा भनौँ कुकुरको लागि आवश्यक पर्ने विभिन्न पसलहरू त्यहाँ नभएको हुनाले गर्दा हामी भैरवाहा हुँदै गोरखपुरसम्म पुग्ने योजनाका साथ अहिले गरुसिंगे पुगिसकेका छौँ। गरुसिंगेको केही पारी पुगिसकेपछि अथवा भनौँ अर्घाखाँची जाने बाटोदेखि अलिकति 1 किलोमिटर जति पूर्वतर्फ लाग्यौँ भने अब तौलीहवा जान लागि हामी दक्षिणतर्फ बाटो लाग्नेछौँ। बाटो बन्ने क्रम यहाँ जारी रहेको तपाईँहरू देख्न सक्नुहुन्छ। केही जाम भिडभाड रहेको छ, त्यस कारणले गर्दा हामी केही समयको पर्खाइपछि सिधै यहाँबाट तौलीहवातर्फ लाग्नेछौँ। एकदमै रमणीय दृश्य साथ एकदमै हरियालीको बाटो साथ हामीहरू अहिले तौलीहवातर्फ जाँदैछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ बाटो एकदमै खुल्ला किसिमको राम्रो बाटो छ र धेरै लामो समयको हिँडाइपछि यहाँ बसेका छौँ। केही समयको हिँडाइ सँगसँगै अहिले हामी तौलीहवा आइसकेका छौँ। तपाईँ यो प्रवेशद्वार देख्न सक्नुहुन्छ। साथीहरू, सबभन्दा अचम्मको कुरो भने के भने अहिले नेपालका विभिन्न ठाउँहरूमा अथवा भनौँ सदरमुकामहरूदेखि लिएर विभिन्न सहरीकरण हुने ठाउँमा सबै ठाउँ बाटो निर्माणाधीन क्रममा छ। बाटो पूर्ण रूपमा अझै बनिसकेको छैन। जहाँ जान्छौँ बाटो कोतरेको, बिगारेको र धुलै धुलो भएको हामी देख्न सक्छौँ। त्यस्तै गरी तौलीहवाको मेन बजारमा पनि हामी त्यही दृश्यहरू यहाँ देखिरहेका छौँ। बाटो बन्ने क्रममा छ, कहिलेसम्म बन्ने हो त्यो कुनै पनि अत्तोपत्तो छैन। पानीहरू जम्मा भएको, गिटी बालुवा धुलो जताततै भएको एकदमै उपरखाबर बाटो पार हुँदै हामी तौलीहवाबाट भैरवातर्फ लाग्नेछौँ। भैरवा जाने क्रममा बुद्धको जन्मस्थल लुम्बिनी हामी आइपुगेका छौँ। केही समयको मिठो थकान माट्नको लागि हामी भित्र केही सामान्य रमणीय दृश्यहरू हेर्नको लागि लुम्बिनीभित्र प्रवेश गरेका थियौँ। त्यही दृश्य तपाईँहरू अहिले भिडियोमा देख्न सक्नुहुन्छ। लुम्बिनीको केही सामान्य घुमघामपछि अहिले हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणक्रम भएको ठाउँमा आइपुगेका छौँ, जहाँ तपाईँ यहाँ अहिले देख्न सक्नुहुन्छ यो कार्गो एरिया, जहाँ प्लेनबाट आएका विभिन्न किसिमका सामग्रीहरू जम्मा गरेर राख्ने भनेर बनाएका गोदामहरू अथवा बिल्डिङहरू यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो हो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, जहाँ लगभग लगभग निर्माणाधीन अवस्था सकिसकिन लागिसकेको छ, पूर्ण रूपमा तयार भएको जस्तो देख्न सकिन्छ बाहिरबाट हेर्दा। र यो समय अहिले देख्न सक्नुहुन्छ एकदमै रमाइलो छ, किनभने यहाँ बाटो हेर्न सक्नुहुन्छ, नमुना बाटो छ। नेपालमा यति राम्रो बाटो हुनु भनेको एकदमै राम्रो कुरा हो। नमुना बाटो छ, देख्न सक्नुहुन्छ। रमणीय दृश्यहरू, निर्माणाधीन ठुला ठुला भवनहरू र साथसाथै यति ठुलो बाटो छ कि तपाईँहरू आफ्नो सवारी साधनमा सजिलोसँग यसमा यात्रा गर्न सक्नुहुन्छ। अहिले हामी अब लुम्बिनी गेट पार गरिसकेका छौँ। अब हामी भैरहवाको मेन बजारमा प्रवेश गरिसकेका छौँ। अहिले ठिक 4:32 गइसकेको छ। अहिले हामी भैरहवाको मेन बजारमा आइपुगेका छौँ र यही बाटो हुँदै हामीहरू यसबाट गोरखपुरतर्फ जान सक्छौँ। तर आज अलि समयको अलि राम्रोसँग व्यवस्था नभएको कारणले गर्दा आज यतै भैरहवातिर बस्ने निधोका साथ अहिले हामी साँझको समयमा करिब 5 बजेको समयमा भैरहवामा रहेको भाटभटेनीमा केही सामान्य समय बिताउने योजनाका साथ भाटभटेनीभित्र घुमफिर गर्दैछौँ। यो रहेको छ भाटभटेनीभित्रको केही सामान्य दृश्यहरू।
कस्तो दामी बनाएको छ नि, सानो चिटिक्कको के।
तल पनि रहेछ ट्रे पनि।
यस्तो हामीले एउटा लगाएर ट्याक्क राख्नुपर्छ। यो सानो भयो, यो ठुलोको लागि। त्यो 10,000, यो 16,000को रहेछ कि।
16,000।
होइन, पैसा भएकोले त हालिहाल्छ नि।
हालिहाल्छ नि, मजाले हाल्छ।
भाटभटेनीमा सजाएर राखिएका बहुमूल्यदेखि लिएर सामान्य किसिमका किराना आइटमका सामानहरू देख्न सक्नुहुन्छ। यो चाहिँ डेरी प्रडक्टहरू अथवा जुसको आइटमहरू यतातिर देख्न सक्नुहुन्छ। एकदमै राम्रो देखिन्छ सजावट, यसले नै ग्राहकलाई लोभ्याउने र पैसाहरू तान्ने काम गरिरहेको छ। धेरै समयको भाटभटेनी घुमघामपछि करिब 6 बजे हामीहरू भाटभटेनीबाट निस्क्यौँ र आज हामी भैरहवामै बास बस्यौँ। र अब आजको दृश्य जुन तपाईँ देखिराख्नु भएको छ यो इन्डियातर्फ लागिरहेको दृश्य हो। हामी सुनौलदेखि 500 रुपियाँ भाडा तिरेर हामीहरू गाडी बुक गरेर एउटा कार छ, यसमा हामी गोरखपुरतर्फ लाग्दैछौँ। अहिले तपाईँहरूले भिडियोमा देखिरहनु भएको ठाउँ गोरखपुर बजार नै हो। हामीहरूले यहाँको प्रमुख प्रमुख चिजहरू धेरै कुराहरू तपाईँहरूलाई देखाउने निधो गरेका थियौँ, तर विभिन्न किसिमको कामको बढी नै चापाचाप अथवा भनौँ धेरै नै व्यस्त भएको कारणले गर्दा सम्पूर्ण दृश्यहरू राम्रोसँग कैद गर्न भने सकेनौँ। तर यो बाटोमा हिँड्ने क्रममा केही सामान्य दृश्यहरू तपाईँहरूको सामु राखेका छौँ। गोरखपुर पुग्ने बित्तिकै हामीहरू विभिन्न किसिमका पेट सपहरू साथसाथै यो अहिले हामी एक्वेरियम अथवा फिस सपमा आइसकेका छौँ। यहाँ विभिन्न किसिमका माछाहरूको सहज उपलब्ध रहेको छ। हामीहरूले यस्तै गरी धेरै पसलहरू भिजिट गरिसकेका थियौँ त्यतातिर जाँदाखेरि, तर मोबाइलमा चार्जको अलिकति समस्याको कारणले गर्दा सम्पूर्ण भिडियोहरू भने क्याप्चर गर्न सकेनौँ। हामीहरू जति सोचेका थियौँ, जति राम्रो किसिमको कामहरू गर्छौँ अथवा भनौँ घुम्ने क्रममा हामीले पनि देखेका कुराहरू तपाईँहरूलाई पनि देखाउन लागि भिडियोहरू क्याप्चर गर्छौँ भनेर धेरै सोचेका थियौँ, तर त्यो भने पुरा हुन सकेन।
तर केही सामान्य क्लिपहरू भने तपाईहरु सामु प्रस्तुत गर्ने जमर्को गरेका छौँ। अहिले हामी पेट सपमा अथवा भनौँ कुकुरको लागि आवश्यक पर्ने सम्पूर्ण खाना भएको पसलमा आइपुगेका छौँ। यहाँ विभिन्न कम्पनीबाट उत्पादन गरिएका खानाहरू जब तपाईँ भिडियोमा देख्न सक्नुहुन्छ, पेडिग्री, ड्रुल्स, त्यस्तै गरेर जेमन, त्यसै गरेर रिफ्लेक्स जस्ता विभिन्न किसिमका कम्पनीका खानाहरू अथवा भनौँ क्याल्सियम मिल्क बोनहरू तपाईहरु यहाँ देख्न सक्नुहुन्छ। र यस्तै हामी धेरै पसलहरू करिब 10-12 वटा पसलहरूको भिजिट गरेका थियौँ, तर सबैको भिडियो क्लिप भने हामी प्रस्तुत गर्न सकेनौँ। धेरै समयको घुमघामपछि हामीले बुझेको कुरा के भने यदि आफ्नो घरायसी कामको लागि सामान्य किसिमका थोरै दुई चारवटा प्याकेटहरू अथवा भनौँ थोरै सामानहरू लिन सकिँदो रहेछ, तर धेरै सामान लग्नको लागि प्रोसेस अलि धेरै लामो नै हुँदो रहेछ। एक्जिम कोडको व्यवस्था गर्नुपर्ने, त्यस्तै गरेर भन्सार बढी नै अत्याधिक रहेको कारणले गर्दा हामीहरूले त्यहाँबाट धेरै सामग्रीहरू नेपालमा लिन सकेनौँ। त्यस कारणले गर्दा केही सामान्य सामानहरू मात्रै खरिद गरेर दिनभरिको घुमघामपछि हामी भैरवातर्फ फर्क्यौँ र भैरवाको बास हामी बसिसकेपछि अर्को दिन बिहानै करिब 7 बजे हामी भैरवाबाट दाङतर्फ फिर्ता आयौँ र करिब हामी 12 बजे करिब हामी दाङतर्फ पुगिसकेका थियौँ।